Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई एनइबी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले ग्रेड 12 को बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्टको डेरिभेटिभ एन्ड इट्स एप्लिकेसन भन्ने च्याप्टर पढिरहेको छौँ। यसमा हामीले पास्ट क्वेसनहरू सल्भ गर्दैछौँ है, एनइबी एचएससीमा सोधेको पहिलाको क्वेसनहरू। अनि यसमा पनि हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ derivative by first principle or differentiation, sorry definition भन्ने टपिक चाहिँ पढ्यौँ, फर्स्ट प्रिन्सिपल युज गरेर डेरिभेटिभ निकाल्ने। अनि यो गरिसके पछाडि यहाँको त हामीले लगभग सबै क्वेसनहरू सल्भ नै गरिसक्यौँ। र आजको सेसनमा चाहिँ हामी के गर्छौँ भन्दा डेरिभेटिभ युजिङ फर्मुला भनेको डेरिभेटिभको एउटा यस्तो टपिक जुन चाहिँ 2 मार्क्सको लागि मात्र बनेको हो। हुन त यो 2 मार्क्सको लागि मात्र बनेको त होइन, 4 मार्क्सबाट पनि सोध्छ कहिलेकाहीँ, तर पनि इन जेनरल हामीले यहाँबाट 2 मार्क्सकै क्वेसनहरू मात्रै पाउँछौँ है, धेरै जस्तो 2 मार्क्सको हुन्छ। हाम्रो टपिक छ डेरिभेटिभ युजिङ फर्मुला, यो छ है डेरिभेटिभ युजिङ फर्मुला। ल अब यो टपिकमा चाहिँ कस्तो हुन्छ भन्दा प्राय 2 मार्क्सको क्वेसन हुन्छ, बढी गए 4 मार्क्सको सम्म जान्छ है। र यसमा चाहिँ तपाईहरुले कस्तो भन्दा फर्मुलाहरू याद गर्यो भने यो यहाँको टपिकको कुराहरू सल्भ गर्न गाह्रो हुँदैन। र फर्मुला पनि हाम्रो जेनरली यसमा धेरै हेर्ने भनेको के को हो, धेरै भन्दा नि सबै लगभग त्यही नै हो कुरा त। हामीले सबै हेर्ने भनेको चाहिँ यो केबाट हुन्छ, हाइपरबोलिक फङ्सनहरूबाट चाहिँ हामीलाई यहाँनिर सोधेको हुन्छ र यसको फर्मुलाहरू तपाईहरुले जान्नुपर्ने हुन्छ। अब हाइपरबोलिक भनेको के हो, कस्तो हो भन्ने कुरा पनि थाहा नहुन सक्छ। हाइपरबोलिक हुन त हामीले यो कोर्स पढ्ने बेलामा पढेकै थियौँ, तलपट्टि हामीले डिस्क्रिप्सनमा दिएको छौँ कोर्सको लिङ्क चाहिँ। यो चाहिँ कस्तो भन्दाखेरि साइन एच, यहाँनिर एउटा एच भन्ने आएको हुन्छ, यो अलिकति यसरी दिएको हुन्छ है। साइन एच भनेको चाहिँ के हो त, eco power sine h x पनि हुन्छ है। एक्स भनेको eco power x minus eco power minus x by 2 हो र कस एच एक्स भनेको चाहिँ eco power x plus eco power यहाँनिर माइनस एक्स होला, माइनस एक्स बाई 2 हो है। हो योबाट डेराइभ भएको फङ्सनहरूलाई चाहिँ हामीले हाइपरबोलिक फङ्सन भनेर भन्छौँ। र अब केही जेनरल फर्मुलाहरू डेरिभेटिभको त्यो कुराहरू म पहिला लेखाइदिन्छु तपाईँहरूलाई, अनि त्यस पछाडि हामी सल्भ गर्नतिर लागौँला है। जस्तै फर्स्टमा चाहिँ हाम्रो फर्मुला के छ भन्दा साइन एचएक्सको डेरिभेटिभ भनेको के हुन्छ, कस एचएक्स हुन्छ। यसै गरी कस एचएक्सको डेरिभेटिभ भनेको के हुन्छ त, कस एचएक्सको डेरिभेटिभ भनेको यो त्यस्तो नयाँ कुरा केही पनि छैन है, यहाँनिर लगभग लगभग डेरिभेटिभ जस्तै जस्तै नै छ, केही केही कुराहरू फरक हुन सक्छ। टेन एचएक्सको डेरिभेटिभ भनेको माइनस कस एक्स चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। यहाँनिर यो एचहरू भनेको चाहिँ अर्कै कुराहरू हो है, यो हाइपरबोलिक हो है एच भनेको। ल सेक एचएक्स टेन एचएक्स यो हुन्छ है। ल यही कुराहरू हुन्छ। अब इन्भर्स भनेर पनि भन्न सक्छ, इन्भर्सको पनि फर्मुला लेखिहालौँ है त। D by dx sine inverse of x equals to 1 by 1 plus x square रुटभित्र। अनि त्यसै गरी कस इन्भर्स अफ एक्स भन्यो भने यो भनेको 1 एच अनि यस्तो है, यो भनेको के होला, यो भनेको under square x square minus 1। यो केसमा चाहिँ एक्स भनेको ग्रेटर देन 0 नै हुनुपर्छ है, नत्र इमेजिनरीतिर पुग्न सक्छ कुरा। अनि त्यस पछाडि अर्को चाहिँ टेनको पनि यस्तै फर्मुला हुन सक्छ नि हैन, tan h inverse of x भनेको 1 by 1 minus x square, एक्स भनेको सधैँ लेस देन 1 नै भएको हुनुपर्छ। अनि डी बाई डिएक्स, यो कटको लागि पनि त यस्तै काम हुन्छ होला नि त। कटको लागि चाहिँ minus x square minus 1 हुन्छ है। यो भइसके पछाडि इक्वल्स टु ल यति फर्मुलाहरू जान्नुभयो भने यो 2 मार्क्स चाहिँ फिक्स हो है, 2 र 4 मार्क्स चाहिँ फिक्स हो है। र अब हामी यहाँनिर हाम्रो पास्ट क्वेसनहरू हेर्छौँ। पास्ट क्वेसन हेर्नु पर्दाखेरि यहाँनिर म पिक गर्दै जान्छु है त क्वेसनहरू। अब यहाँ 4 मार्क्सको क्वेसनहरू पनि केही केही चाहिँ हुन्छ, जे होस् धेरै पुरानोतिर पनि जानु त भएन। यसमा यहाँदेखि चाहिँ हाम्रो फर्स्ट प्रिन्सिपलकै कुरा छ। यो प्रब्लमहरू चाहिँ अलि बढी नै इम्पोर्टेन्ट प्रब्लमहरू हो, 4 मार्क्समा सायद सोध्न सक्छ। यो प्रब्लम चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ, म यो प्रब्लम चाहिँ सल्भ गराउँछु है त। ल यो अलि बढी इम्पोर्टेन्ट क्वेसन छ यहाँनिर। यो अहिलेसम्म सोधेको त छैन, तर पनि यो एकचोटि लोजिक के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है, त्यही भएर मैले सल्भ गराइदिँदैछु। अहिलेसम्म सोधेको चाहिँ छैन है फेरि यो question. If y equals to x root x square minus a square by 2 minus a square by 2 log, तर फेरि यो पालि चाहिँ सायदमै भनौँ, जे होस् अलि इम्पोर्टेन्ट छ यो क्वेसन, आउन सक्छ पनि है। ल अब के हुने भयो त, योलाई हामीले y equals to त्यही नै सार्यौँ पहिला सुरुमा, a square by 2 minus a square by 2 log x plus root x square minus a square हुने भयो। केही पनि नगरिकन हामीले पहिला सुरुमा के हो, जे कुरा पत्ता लगाउनु पर्ने त्यो कुरा लेख्छौँ। भनेको के हो, यो कसरी लेखिन्छ भन्ने कुरा पनि त लेख्नु पर्यो नि त पहिला। Differentiating both sides with respect to x गर्दाखेरि dy by dx equals to d x root minus a square by 2 minus a square by 2 log x plus root x square minus a square यति हुने भयो। यो भनेको के होला त, अब यो डेरिभेटिभ यसलाई र यसलाई लाग्छ भने पछाडि d x root x square minus a square by 2 minus d a square by 2 log x plus root यति हुन्छ। यो भनेको के के हुने भयो त, अब हेर्नुहोस् त, यो बाई 2 र यो ए बाई 2 यी दुईटालाई हामीले बाहिर निकाल्न सकिन्छ। 1 बाई 2 आयो बाहिर, बाँकी रह्यो x dot root x square minus a square by dx। यसबाट यति बाँकी रह्यो। यसबाट चाहिँ a square by 2 d log root x square minus a square by dx। अब यहाँबाट हामीले के लेख्न सकिएला त, यसबाट चाहिँ यो 1 बाई 2 यहाँ ठिकै छ, यहाँनिर चाहिँ हामीले यो भनेको du dot v को फर्मुला भनेको के हो, vdu by dx plus udv by dx। यो फर्मुला लगाउँदाखेरि यो भनेको के हुने होला त, x dot d root x square minus a square by dx plus dot dx by dx, एउटा यो पार्ट भयो। अब अर्को पार्टमा चाहिँ ए स्क्वायर बाई 2 त ठिकै छ। अब यो लगको लागि चाहिँ हामीले d log x by dx भनेको 1 बाई एक्स हो भनेर लगाउने हो। त्यसको लागि चाहिँ हामीलाई भित्रपट्टि यो देख्न सकिन्छ। यसको लागि चाहिँ हामीले चेन रुल युज गर्नुपर्ने हुन्छ। त्यो चेन रुलको लागि चाहिँ मैले के गरेँ भन्दा d log x plus root x square minus a square, अब यो माथि जे भयो भित्र पनि यहाँनिर त्यही नै हुनुपर्छ। यो त मैले एक्स्ट्रा आफैले थपेँ। योलाई मेन्टेन गर्नको लागि, यसलाई मिलाउनको लागि चाहिँ मैले ब्यालेन्स गर्नलाई माथिपट्टि त्यही कुरा थपेँ। यो थपिसके पछाडि डिएक्स बाँकी थियो, डिएक्स पनि लेखेँ। अब यहाँबाट 1/2 अनि के के बाँकी रह्यो? एक्स डट, यो भनेको d x square minus a स्क्वायरको power 1/2 हो ल अफ इन्डिसेसबाट, प्लस यो भनेको root x square minus a square मात्र हुन्छ, किनकि यो डिएक्स बाई डिएक्स भनेको 1 हो। अब यति भइसके पछाडि यतापट्टिको पाटो सकियो। अब अर्को पाटोमा हेर्नु पर्दाखेरि ए स्क्वायर बाई 2 छ यहाँनिर, अनि अरू कुराहरू भनेको यो एउटा चाहिँ 1 by x plus root x square minus a square आउँछ होला, यति कुरा पनि ठिक छ। यतापट्टि चाहिँ डिएक्स बाई डिएक्स यो स्प्लिट हुन्छ, plus d root x square minus a square by dx, यति कुरा हुन्छ है। ल, यो भइसके पछाडि अब के गरौँ भन्दाखेरि यो चिज र यो चिज र यो चिज एउटै नै हो, सो एउटाको एउटाको निकाल्दै जाउँ, अर्कोलाई नछौँ, डाइरेक्ट हामीले भ्यालु राखौँला है। 1/2 equals to 1/2 भयो। अनि त्यस पछाडि अरू हामीले के के गर्नुपर्ने भयो त हेरौँ त एकचोटि। यो 1/2 आयो अनि एक्स जस्ताको तस्तै, अनि यो भनेको चाहिँ अब यहाँनिर चेन रुल लगाउनु पर्ने हुन्छ, x square minus a square ठिक छ, by d 1/2 dot d, यो त मैले आफैले थपेको कुरा हो नि त, यसलाई त मिलाउनु पर्यो, बाई डिएक्स प्लस यो त अब छँदै नै छ। र अर्को पाटोमा 2 1 by x plus a square times यो भनेको 1 आयो, यो भनेको चाहिँ के छ त, योलाई अहिले पछि पछि एकैचोटि उतै सँगसँगै एउटै भ्याल्यु हो, त्यो भएर यसलाई नछौँ। अब यो भनेको के भयो? 1/2 x dot 1/2, यो भनेको के हुन्छ? डिएक्सको पावर एन बाई डिएक्सको फर्मुला लगाउँदा यो भनेको एनएक्स एन माइनस 1 हुने हो। त्यही फर्मुला मैले यहाँनिर लगाउन खोज्दैछु। त्यो गर्दाखेरि चाहिँ के हुने भयो भन्दाखेरि 1/2 अनि एक्स स्क्वायर माइनस ए स्क्वायरको पावर माइनस 1/2 आउँछ, किनकि 1/2 माइनस 1 भनेको माइनस 1/2 हो। डट यो भनेको चाहिँ यतिलाई है, यतिको चाहिँ तपाईँहरूले डाइरेक्ट आफैले इभ्यालुएट गर्न सक्नुहुन्छ। यो भनेको के हुन्छ त? टु एक्स हुन्छ जस्तो लाग्छ मलाई, टु एक्स मात्र हुन्छ है। A square minus a square by 2 1 by x plus root x square minus a square times 1 plus d root x square minus a square by dx। यो 2 र यो 2 क्यान्सल, के बाँकी रह्यो त हामीसँग यहाँनिर? यो एक्स र यो एक्स गर्दाखेरि के हुन्छ? 1/2 त छँदैछ, एक्स स्क्वायर हुन्छ र यति भाग भनेको नेगेटिभ पावरमा छ, नेगेटिभ इन्डेक्सले यसलाई तल पुऱ्यायो र 1/2 भनेको रुटभित्र हुन्छ, रुटभित्र x square minus a square आयो है। यो भयो plus root x square minus a square भने पछाडि यहाँबाट के थाहा भयो त भन्दाखेरि यो एक्स चाहिँ एक्स्ट्रा थियो, यति पार्ट है, यति पोर्सनबाट चाहिँ हामीले के को पनि भ्यालु लेख्न सकिन्छ, यसको पनि भ्यालु लेख्न सकिन्छ त्यही है। यो भनेको यति भयो ए स्क्वायर बाई 2, अनि त्यस पछाडि अर्को के होला? 1 by x plus root x square minus a square यो छँदैछ, अनि प्लस 1 प्लस यो भनेको x by root x square minus a square, यति कुरा चाहिँ आउँछ है। ल, यति कुरा चाहिँ भयो। यति भइसके पछाडि अब हामीले के गरौँ त? यतिको चाहिँ म इभ्यालुएसन हल्का गरेँ है। अब यसले छुट्टै स्टेप किन कन्ज्युम गराउनु, यसलाई मैले यतापट्टि मिलाएर लेख्छु। यो रफ भनेर तपाईँहरूले साइडमा यसरी लेख्न पनि सक्नुहुन्छ है, डाइरेक्ट हामी भ्यालु लेख्ने गरी। यो भनेको x square plus root x square minus a square times root x square minus a square नै हुन्छ, यही नै हुन्छ, by root x square minus a square हुने भयो। यो भनेको x square plus x square minus a square by त्यही हुन्छ। यो भनेको के आयो त? 2 x square minus a square by root यो भयो। यति कुरा चाहिँ यहाँबाट आयो माइनस। अब पछाडिको काम बाँकी छ, पछाडिबाट के के आउँछ हेरौँ है त।
पछाडिबाट हेर्नु पर्दाखेरि पछाडिको कुरा चाहिँ के के भयो त? यसलाई पनि यसरी नै एकचोटि मल्टिप्लाई गर्ने हो त, ए गरिदिउँ जेसुकै होस् है। बाई टू, पहिला त यो भित्रपट्टि नै मल्टिप्लाई गर्नुपर्ने भयो, x plus root a square यो भयो, प्लस वान सरी एक्स माथिको जे छ त्यही नै हुने भयो, यो चाहिँ x square minus a square times x plus root x square minus a square। यो चाहिँ कसरी भएको हो भन्दा योले वानलाई मल्टिप्लाई गर्दा यताको आएको हो, योले यसलाई मल्टिप्लाई गर्दा यो पछाडिको आएको है। अब यति भइसके पछाडि हामीले के के लेख्न पाइयो त? वान बाई टूलाई मैले भित्रै मल्टिप्लाई गरिदिँदा पनि हुन्छ, यो भित्र मल्टिप्लाई गरिदिएँ है त, two x square minus a square by two root x square minus a square, यो टूले भित्र मल्टिप्लाई गरेको, minus a square by two अनि वान बाई यो दुइटालाई हामीले के गर्न सकिन्छ भन्दा यहाँ एलसिएम चाहिँ तपाईँहरूले यसलाई एलसिएम मानेर अर्को कुरा चाहिँ यहाँनिर लेख्न सक्नुहुन्छ। यो भनेको के भयो? Root x square minus a square plus x by के रह्यो? X plus root x square minus a square times root x square minus a square, यति चाहिँ लेख्न सक्नुहुन्छ। अब यो भनेको के के आउँछ हेरौँ है त। यो भनेको चाहिँ के होला त? Two x square minus a square छँदैछ, two root x square minus a square पनि छ, माइनस अब यो ए स्क्वायरले पनि भित्र मल्टिप्लाई गर्यो भने ए स्क्वायर होला माथिपट्टि, अनि x plus root x square minus a square यो माथिपट्टिको कुरा भयो। तलपट्टि हेर्दाखेरि चाहिँ टू, त्यस पछाडि अरू के के गर्न सकिएला त? यो दुइटालाई भित्रपट्टि मल्टिप्लाई गरियो भने चाहिँ के हुन्छ होला? यसले यता यसले यता मल्टिप्लाई गर्यो भने x root x square minus a square हुन्छ एउटा, एउटा चाहिँ यो ब्राकेट खोल्दाखेरि x square minus a square नै हुन्छ, यति हुन्छ। अब यो भनेको चाहिँ के के हुन्छ हेरौँ है त। यो भनेको यहाँनिर प्लस नै छ नि सबै, ठिक छ है। यो भनेको चाहिँ two x square minus a square by two root x square minus a square भयो, माइनस माथिको कुरालाई त केही पनि गर्नु परेन अहिले, ए स्क्वायर ए त्यहाँनिर एक्स छ है, यहाँनिर पनि एक्स छ, त हामीले यो कुरालाई अहिलेसम्म किन काटेनौँ त? यो र यो त काटिन्छ पो त है। ए अँ यो त भाग, यो भाग जान्छ है, यो काटिन्छ, यो भाग त हामीलाई चाहिएकै पो छैन त। यो दुईवटा कुराहरू काटिन्छ है, यो भाग र यो भाग त एउटै छ नि त, दुईवटा काटियो, के बाँकी रह्यो त? A square by two times one by root x square minus a square, यति बाँकी रह्यो। यो भनेको के हुने भयो त? A square by two one by root a square, x square minus a square छ अनि यो पनि छ, two x square minus a square minus a square by two root x square minus a square भयो। यो भनेको के हुन्छ त? Two x square minus two a square by two root x square minus a square. यो भनेको टू कमन लिन सकियो भने यसले के दिला त हामीलाई? Two x sorry x square minus a square देला बाई टू रुट यसको स्क्वायर त यो हो भने पछाडि यसलाई हामीले root x square minus a स्क्वायरको whole square लेख्न सकियो by root x square minus a square. योले यो स्क्वायरलाई काट्यो भने के बाँकी रहन्छ? ल यो नै हाम्रो एन्सर भयो है। एकदमै लामो क्वेसन भयो तर ठिकै छ। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो एनइबीको क्वेसनमा है। ल त्यो एउटा क्वेसन भइ नै हाल्यो। त्यस पछाडिको एनइबीको क्वेसनहरू चाहिँ अब हामी 2057 को क्वेसन यहाँनिर सल्भ गर्छौँ। के भन्दैछ त? यो त लिमिटको क्वेसन छ है। कस्तो सो that यो त हामीले 11 क्लासमा पढेको फर्मुला पो यहाँनिर आयो है।
11 क्लासमा हामीले फर्मुला पढेको थियौँ, यहाँनिर चाहिँ यो कुरालाई प्रुभ पनि गर्छौँ। यो कसरी हुन्छ भन्ने कुरा तपाईँहरूले सायद बाइनोमियल थ्योरममा चाहिँ केही कुरा यसको पढेको हुनुपर्छ, त्यसैबाट हामीले सल्भ गर्छौँ है। यहाँनिर जस्तै मैले एलएचएस भने, एलएचएसमा के दिएको छ? Limit x tends to 0 log 1 plus x अनि त्यस पछाडि तलपट्टि एक्स दिएको छ। यो भनेको के होला त? जस्तै मैले यहाँबाट यो वान बाई एक्सलाई चाहिँ छुट्टै निकालेँ है। वान बाई एक्सलाई छुट्टै निकालेँ भने यो वान बाई, सरी, पहिला लिमिट लिनु पऱ्यो, लिमिट x tends to 0 अनि वान बाई एक्स छुट्टै आयो, बाँकी रहेको लग वान प्लस एक्स छुट्टै आयो। अब तपाईँहरूलाई के थाहा छ त? हामीले बाइनोमियल थ्योरममा पढेको कुरा यसको भ्यालु चाहिँ थाहा छ है। यो भनेको के हुन्छ त? पहिला सुरुमा त लिमिटलाई स्प्लिट गरौँ है। लिमिट, अब हेर्नुहोस् है, यहाँनिर कस्तो हुन्छ भन्दा यो limit x tends to 0 यो टाइम्स यो भनेको के हो? अब मल्टिप्लाई पहिला सुरुमा त यस्तो गरौँ न, वान बाई एक्स यसको भ्याल्यु भनेको के हुन्छ? X minus x square by 2 plus x cube by 3 minus यस्तै यस्तै हुँदै गएको तपाईँहरूलाई थाहा छँदैछ। यो चाहिँ के को भ्याल्यु हो? यसको भ्याल्यु हो। अब के गर्नुहोस्, यसले भित्रपट्टि मल्टिप्लाई गरी हेर्नुहोस् त एकचोटि। यसले भित्र मल्टिप्लाई गर्दा लिमिट x tends to 0 अनि x times one by x एउटा यो minus x square by 2 times x plus x cube by 3 times x हुँदै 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 जान्छ। यो र यो गयो, यो र यो स्क्वायर पनि गयो, यसले यसलाई एक्स स्क्वायर पुऱ्यायो। यो भनेको लिमिट x tends to 0 यहाँबाट आयो 1 minus x by 2 plus x square by 3 plus हुँदै हुँदै जान्छ। यो चाहिँ के हुन्छ भन्दाखेरि नि, हो यतापट्टिको कुराहरू छ नि, यो चाहिँ एकदमै नियर टु जिरो हुन्छ, एकदमै नियर टु जिरो। अब तपाईँहरूले यहाँनिर नियर टु जिरो भन्दा बित्तिकै एक्स टेन्स टु जिरोको कुरा पनि ल्याउन सकि नै हाल्नुहुन्छ। त्यो गर्दाखेरि पनि यो भ्यालुहरू जिरो भइसक्दाखेरि चाहिँ हामीले जे होस् पाउने भनेको त्यही वान नै हो है। यही कुरा अब हामीले प्रुभ गर्नुपर्ने र प्रुभ भयो पनि। ल, यो 2 मार्क्सको क्वेसन थियो। अब अर्को क्वेसन छ 4 मार्क्सको क्वेसन हो। यो अलिकति हेभी क्वेसन हो है। यो चाहिँ 2057कै क्वेसन रहेछ। यो तपाईँहरूको कहाँनिर छ भन्दाखेरि यो क्वेसन चाहिँ हामीले कोर्स बुकको एक्जाम्पलमा भेट्न सक्छौँ। यो क्वेसन लास्ट एक्जाम्पल चाहिँ यो क्वेसन छ जस्तो लाग्थ्यो मलाई, of sine hx by a plus cos hx by a। अब यसमा पावरमा फेरि अर्को कुरा पनि छ, एनएक्स। हाम्रो बुकमा के दिएको थियो भन्दा एनएक्स दिएको थियो कि अर्कै के दिएको थियो कि जस यस्तै थियो है क्वेसन चाहिँ। ल, अब यसलाई हामीले कसरी सल्भ गर्छौँ त भन्दाखेरि के गर्ने भन्दा पहिला सुरुमा त वाइ भनौँ न, लेट why equals to यो भनेर भने मैले यो सपोज गरेँ। यो गरिसके पछाडि मैले के गर्न सक्छु त? अब हेर्नुहोस् है, यहाँनिर पावरमा एन मात्रै भएको भए यो एकदमै सजिलो क्वेसन हो, तर के भइदियो यहाँनिर एक्स पनि थपिदियो। एक्स पनि थपिदियो भने हामीले यहाँ के को युज गर्नुपर्ने हुन्छ? लगको युज गर्नुपर्ने हुन्छ है। Taking log on both side, both साइडमा लग लिँदा लग वाइ भनेको के बन्यो त? Log sine hx by a plus cos hx by a को पावर एनएक्स। अब हामीलाई के थाहा छ? लग ए को पावर एक्स भनेको समथिङको पावर एक्स हुन्छ भने यो भनेको एक्स लग ए लेख्न पाइन्छ। त्यसै हिसाबले भन्नुपर्दाखेरि के हुने भयो त? यो एनएक्स चाहिँ लगको अगाडि आउने भयो भनेको के भयो त? Nx times log sine hx by a plus cos hx by a। यति हुने बित्तिकै मैले के गर्न पाउँछु त? अब differentiating both side with respect to x भनेर लेख्न पाउँछु। यो लेख्दाखेरि के भन्न पाइयो त? D log y by dx equals to के हुन्छ? Dnx dot log sine hx by a plus cos hx by a by dx। अब हेर्नुहोस् त, यो भनेको du dot v को फर्मेटमा छ भनेपछि तपाईँहरूले यहाँनिर मल्टिप्लिकेसनको फर्मुला लगाउनु पर्ने भयो। र यसको लागि चाहिँ के गर्छौँ त हामीले d log Y by dy dot dy by dx। यो किन गरेको हो भन्दाखेरि हामीलाई यसमा फर्मुला लगाउन पाइन्न। यहाँनिर वाइ छ भने यहाँ पनि वाइ हुनु पर्थ्यो तर एक्स छ। त्यही वाइलाई मिलाउनको लागि यहाँनिर वाइ हुँदा यहाँ पनि वाइ ल्याउनको लागि यहाँनिर थप्यौँ, यहाँ थपिसके पछाडि यहाँनिर थप्यौँ, अनि यो बाँकी रहेको डिएक्स राखेको चेन रुल हैन। ल यति गरिसके पछाडि अब के के हुने भयो त, माथिबाट चाहिँ हामीले अब मल्टिप्लाई गर्दै जानुपर्ने भयो, एनएक्स मल्टिप्लिकेसनको फर्मुला राख्दै जानुपर्ने भयो। Log sin hx by a plus cos hx by a by dx एउटा पाटो आयो, प्लस अर्को पाटोमा चाहिँ log sin hx by a plus cos hx by a यो भयो, अनि त्यस पछाडि dnx by dx हुने भयो। अब यहाँबाट हामीले के के गर्न सकिन्छ त, यो nx चाहिँ बाहिर छुट्टै छ, यो भनेको 1 बाई वाई आयो, अनि dy by dx छ। त्यस पछाडि के के गर्न सकिन्छ त, अब dx नै छ भने पछाडि यो nx त छुट्टै नै भइहाल्यो। अब यो लगको लागि हामीले यहाँनिर चेन रुल लगाउनु पर्छ होला सायद, किनभनेदेखि यो त लगभित्र त यहाँनिर के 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 कुरा छ नि त, यो त हामीले डाइरेक्ट साइनमा लगेर राख्न त सकिँदैन नि त, सरी यसको फर्मुलामा ल्याएर राख्न त सकिँदैन नि त, भने त्यसलाई मिलाउनको लागि मैले त्यही फर्मुलाको अनुसार यो मिलाउन खोजेँ। यहाँनिर चेन रुल लगाउनु पर्छ है। यो जे राखेँ मैले यहाँनिर यो कुरालाई मिलाउनको लागि है, यसलाई मिलाउनको लागि मैले यहाँनिर पनि त्यही कुराले मल्टिप्लाई गरेँ। मल्टिप्लाई गरे पछाडि बाँकी रहेको dx मैले यहाँनिर थप्नुपर्ने हुन्छ। यो प्लसवाला पार्ट मैले तल लेखेको छु। यो भनेको log x by a times अब dnx by dx को त के हुने भयो, यो n बाहिर निस्किने भयो, अरू केही पनि हुँदैन। अब यो भनेको के भयो त, 1 by y dy by dx equals to nx, अनि त्यस पछाडि यतिबाट के आउँछ, 1 by sin hx by a plus यति कुरा लेख्न सकिन्छ। यो भयो। त्यस पछाडि अब उतापट्टि बाँकी रहेको कुराबाट के भयो त, d sin hx by a by dx एउटा भयो प्लस अर्को भयो। यो दुईटा पछाडि बाँकी रहेको यतापट्टिको यो लगवाला कुरा त अझै बाँकी छ, log sin hx by a plus cos hx by a यति भयो। यस पछाडि बाँकीमा लास्टमा यहाँनिर n पनि बाँकी छ, त्यो कुरा पनि लेखेँ। यो भनेको के आयो त, nx by अब यति सबैलाई हामीले के लेख्न सकिएला त, यहाँ त्यो आयो, यहाँ त्यो आयो है, cos hx by a plus sin hx by a, यो एउटै हो है, x by a आयो। अनि यहाँनिर यो यसको लागि पनि फेरि अब चेन रुल त लगाउनु पर्ने हुन्छ, यो मैले तपाईँहरूलाई छुट्टै देखाएँ। sin hx by a भनेको के हुन्छ, d sin by dx पनि छ है, भनेको sin hx by a by dx by a times dx by a by dx हुन्छ। यसको भ्यालु आउँछ cos hx by a, अनि यसको भ्यालु आउँछ 1 by a, भनेको cos hx by a by 1 आउँछ। त्यसरी नै साइनको पनि गर्दै जानुहोस्, के आउँछ त, ल कसको पनि म आफै गरिदिएँ। cos hx by a भनेको बाई dx पनि छ, यो भनेको के होला त, d cos h x by a by dx by a times dx by a by dx। यहाँबाट आउँछ cos sin भनेपछि sin hx by a आउँछ यसबाट, र यसबाट आउँछ 1 बाई ए। यो दुइटालाई मैले मिलाएर लेख्दाखेरि यहाँनिर के हुन्छ त, एउटा भनेको cos hx by a by a plus sin hx by a by a, यो दुइटा भयो। यसबाट अर्को के लेख्न सकियो, log sin hx by a plus cos hx by a dot nx, sorry n मात्रै हो।
यो भयो। अनि त्यस पछाडि यो बाई ए बाई एलाई मैले कमन लिएँ भने यहाँनिर के आउला? One by a times plus, अब यो पार्ट र यो पार्ट त एउटै छ, दुईटालाई काट्न पाइन्छ, काटिदिएँ। अनि त्यस पछाडि के बाँकी रह्यो त? यहाँनिर बाँकी रहेको कुरा चाहिँ मैले जे छ त्यही नै ल्याएँ है। यति भइसके पछाडि के लेख्न पाइएला त? अब यो भनेको एनएक्स बाई ए मात्र हुने भयो, प्लस डट एनलाई मैले यो एनलाई मैले यहाँनिर अगाडि ल्याएर पनि लेख्न सक्छु होला सायद। ल, यति भइसके पछाडि हाम्रो यतापट्टिको कुरा त गर्नै पर्यो। One by y dy by dx, one by y dy by dx। हामीलाई भ्यालु चाहिएको त डिवाई बाई डिएक्सको हो, तर यहाँ त के को आइरहेको छ? वान बाई वाईको आएको छ, one by y dy by dx। भनेपछि डिवाई बाई डिएक्स मात्रै भन्नुपर्दा यो वाइलाई हामीले क्रस मल्टिप्लाई गर्नुपर्ने हुन्छ। र वाइको एक्चुअल भ्यालु के हो त? वाइको एक्चुअल भ्यालु भनेको sine h x by a plus cos h x by a को पावरमा एनएक्स हो। अनि यो times nx by a plus n log sine h x by a plus cos h x by a, यो चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। ल, यसरी चाहिँ सल्भ गर्छौँ है। यो भयो, यो चाहिँ 4 मार्क्सको क्वेसन हो है। यहाँनिर केही पनि त्यस्तो गाह्रो कुराहरू त छैन, बस हामीले फर्मुलाहरू युज गर्दै गर्दै चेन रुल लगाउँदै लगाउँदै जाने हो। यो युजिङ फर्मुला भनेको छ भने त्यहाँनिर चेन रुलको चाहिँ एकदमै ठुलो कन्सेप्ट जानेको हुनुपर्छ है। ल, यस पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि find the derivative of using formula नै हो है। 2058 को क्वेसन छ। Find the derivative of derivative of के को भनेको छ हौ यो? X cos h x को। ल, अब यसको डेरिभेटिभ निकाल्न भनेको छ। यो भनेको मैले सुरुमा के गर्नुपर्छ? Y equals to x cos h x नै भन्नुपर्छ। र हामीलाई डेरिभेटिभ निकाल्दाखेरि अब जेनरली सोधेको चाहिँ डिवाई बाई डिएक्स नै हुन्छ, भनेको विथ रेस्पेक्ट टु एक्स भनेको हुन्छ। र यदि त्यो चाहिएको जसको विथ रेस्पेक्ट टु जेलाई चाहिँ हामीले डेरिभेटिभ निकाल्नु पर्ने हो, त्यो चिज यदि पावरमा छ भने तपाईँहरूले सिधै के बुझ्दा भयो, यहाँनिर लगको चाहिँ काम छ है भन्ने बुझ्दा भयो, लग युज गर्ने। ल हेर्नुहोस् त, Taking both log on both sides भने है, दुवैतिर लग लिने हो भने यो एउटा लग वाइ आउला, एउटा चाहिँ के आउला त लग
हटाउनु पछाडि
अब हेर्नुहोस् है, यहाँ साइड्सको स्पेलिङ बिग्रेछ क्या सायद, ए ठिक छ ठिक छ, ल साइड्स, ल हेर्नुहोस् है, लग यो भयो। अब यस पछाडि के गर्न सकिन्छ त, कहिल्यै पनि लग ए को पावर एक्स छ भने हामीले यो एक्सलाई अगाडि ल्याएर लग ए मात्र लेख्न पाइन्छ भनेदेखि यो चिजलाई पनि हामीले अगाडि ल्याउन पाइने भयो। भनेको के भयो त कस एच एक्स। अब के भन्न पाइयो त, Differentiating both side with respect to log y by dx एउटा अनि d cos hx log x by dx अर्को। यसबाट हामीले के भन्न पाइएला, अब हेर्नुहोस् है, यहाँनिर हामीले log x by dx को त फर्मुला लगाउन पाइन्थ्यो, तर यहाँनिर y छ, y छ भने त्यसलाई मिलाउनको लागि हामीले के गर्छौँ त चेन रुलको युज गर्छौँ।
By dy times dy by, यहाँनिर प्रडक्ट छ है, भने पछाडि हामीले प्रडक्ट रुल लगाउनु पर्ने भयो। प्रडक्ट रुलले के भन्छ? डियुभी बाई डिएक्स छ भने यो भनेको भिडियु by dx plus UDV by dx हुन्छ भनेर भन्छ। यसलाई लगाउँदाखेरि यो के के होला त? प्लस यो होला। अब यहाँबाट यसले चाहिँ दियो वान बाई वाई टाइम्स यो भनेको dy by dx equals to के के हुने भयो त यहाँनिर? ल, अब यो वाइलाई क्रस मल्टिप्लाई गरेर यता लग्ने हो भने डिवाई बाई डिएक्स भनेको कस वाइ भनेको के थियो? वाइ भनेको एक्स अनि त्यस पछाडि कस एचएक्स थियो क्या, अनि त्यस पछाडि यतापट्टि चाहिँ log x dot sine hx plus cos hx by x। यो चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। ल, सकियो है। यसलाई अब तपाईँहरूले यताउता पारेर मिलाएर लेख्न पनि सक्नुहुन्छ, कुरा एउटै नै हो। त्यस पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2059 को। यो क्वेसन हेर्दाखेरि चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि find the derivative of eco power cos h inverse of x। इन्भर्सको कुरा आयो है। अब तपाईँहरूले यो इन्भर्सको फर्मुला चाहिँ माथि गएर हेर्नुपर्ने भयो, कतापट्टि छ त्यो कुरा हेर्नु होला। अब हेर्नुहोस् है, यहाँनिर के छ भन्दाखेरि अब यो इको पावर एक्स भनेपछि त हामीले डिइएक्स बाई इको पावर समथिङ छ भने यो फर्मुला युज गर्नुपर्ने हो हैन। एकदम छिटो आउँछ है यसको चाहिँ, चेन रुल हान्ने बित्तिकै एन्सर आउँछ। मैले के भने भन्दा let y equals to eco power cos h inverse of x भनेर भने, भनेदेखि के लेख्न पाइयो त? यसलाई हामीले differentiating both sides with respect to x भनेर भन्यो भने यो के हुन्छ त? Dy by dx equals to x by dx हुन्छ। अब यसको त हामीले डाइरेक्ट फर्मुला लगाउन पाइएन नि त, यसको त त्यही फर्मुला मिलाउनको लागि मैले यहाँनिर चेन रुलको युज गर्छु। यो राख्ने बित्तिकै के भन्न पाइएला त? अब यतिबाट चाहिँ यो लेख्न पाइयो र पछाडिको साइडबाट के लेख्न पाइएला? यसको डेरिभेटिभको मैले अघि फर्मुला लेखाएको थिएँ नि तपाईँहरूलाई, हो त्यही फर्मुला चाहिँ तपाईँहरूले यहाँनिर डाइरेक्ट लगाउन सक्नुहुन्छ। यो भनेको के हो त? यो हाम्रो एन्सर भयो। ल सकियो है। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2060 को क्वेसन। के भनेको छ भन्दाखेरि find the derivative of 2 tan inverse of tan h x by 2। ल अब यसमा चाहिँ के गर्नु पर्यो त? सुरुमा त त्यही हो, सपोज गर्ने, लेट why equals to, अथवा तपाईँहरूले यो सपोज गर्न मलाई झ्याउ लाग्छ भन्नुहुन्छ भने पनि डाइरेक्ट गर्न पनि सक्नुहुन्छ। डी ल x by 2 equals to के हुने भयो त? यो 2 चाहिँ हामीले बाहिर निकाल्न सकिन्छ किनकि यो एउटा कन्सट्यान्ट हो। यो बाहिर आउने बित्तिकै अब के बाँकी रह्यो त? Tan inverse of tan h x by 2 बाँकी रह्यो बाई डिएक्स। अब हामीले यहाँनिर यो त tan x भए पो फर्मुला लगाउने त, tan inverse of x को चाहिँ फर्मुला थियो तर यसको त छैन भने चेन रुल लगाउने।
चेन रुल लगाउँदा यो के गर्न सकिन्छ त? D tan inverse of tan hx by 2 by d tan hx by 2 times d tan hx by 2 by dx। यो भनेको के हुने भयो त? 2 टाइम्स, अब यसको फर्मुला चाहिँ के हो? हामीले इन्भर्सको फर्मुला अघि हेरेको थियौँ नि, 1 बाई के हुन्छ? 1 माइनस, खासमा एक्स स्क्वायर हो, तर हामीले यहाँनिर डेरिभेटिभ यसको लिइरहेको छौँ भने पछाडि यो भनेको के हुने भयो त? Tan square x by 2। खासमा यो यस्तो हो कि एक्स स्क्वायर हुने हो, तर यो स्क्वायर खोल्दाखेरि जसरी नै हामीले यहाँनिर 2 राख्न सक्छौँ, यही हो कुरा। यस पछाडिको चाहिँ फर्मुला के हो त? सेक। अब यो फर्मुला पनि यहाँनिर डाइरेक्ट लगाउन सकिँदैन। D tan h x by 2 को हो नि त यो त, भनेपछि डी एक्स बाई 2 नै बनाउनु पर्यो। यहाँनिर पनि हामीले एक्स बाई 2 नै बनाउनु पर्यो। यो भनेको के के हुन्छ त? 2 बाई लेख्न पाइहालिन्छ होइन, एक्स बाई 2 टाइम्स अगाडिबाट आयो sec square x by 2 है, अनि पछाडिबाट चाहिँ के आयो त? 1 बाई 2। यो 2 र यो 2 सायद क्यान्सल हुन्छ होला। त्यस पछाडि के हुने भयो त? Sec square x by 2 अनि त्यस पछाडि by 1 minus tan square x by 2। अब यो टेन र सेकको कुरा छ भने पछाडि सायद हामीले यहाँनिर केही काम अझै दामी गर्न सकिन्छ, किनकि sec square x by 2 भनेको कसमा हुन्छ, त्यसमा पनि तलपट्टि कस हुन्छ भने पछाडि अझै हामीले यहाँनिर फर्मुला लगाउन सकिन्छ। यो भनेको cos square x by 2 अनि by 1 minus sine square x by 2 by cos square x by 2 चाहिँ हुन्छ होला। यो भनेको के भयो त? यसलाई यतापट्टि मल्टिप्लाई गर्दा 1 by cos square x by 2 whole divided by cos square x by 2 times sine square x by 2 whole divided by cos square x by 2। यो र यो त गयो, के बाँकी रह्यो त? Cos square x by 2 र sine square x by 2। Sub multiple एङ्गलको formula, सब मल्टिपलको फर्मुला याद छ तपाईँहरूलाई? यो चाहिँ हामीले क्लास 10 मा पढेको फर्मुला हो। त्यसबाट हामीले के लेख्न सकिन्छ? यसलाई direct cos 2x by 2 लेख्न सकिन्छ यसलाई है, यसको फर्मुला हो यो चाहिँ। कस एक्स यहाँनिर कसरी आयो, यो माइनस हुन्छ है। एक्स भनेको के हो? कस 2x हो भनेर हामीले पढेको थियौँ नि होइन, हो त्यही लगाउँदा यो 1 बाई कस एक्स चाहिँ आयो। 1 बाई कस एक्स भनेको सेक एक्स होला, सकियो है। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि यो 2 मार्क्सको क्वेसन छ, 2061 को क्वेसन छ है। के भनेको छ? Find the derivative of x cos hx by a। यसको फर्मुला निकाल्नु पर्ने। अब यहाँ हेर्नुहोस् त, पावरमा x पनि इन्क्लुड भएको छ भनेपछि लगको युज गर्नुपर्ने भयो है। Let x cos hx by a भनेर भने मैले। यो हुने बित्तिकै के के लेख्न पाइएला त? अब taking log on both side लेख्नु पर्यो। बोथ साइड्स दुवैतिर हामीले लग लिने हो भने यो के होला? लग वाइ लग एक्सको power cos h x by a भनेको के हुने भयो त? Cos h x by a dot log x हुने भयो। यता चाहिँ लग वाइ। अब differentiating both side with respect to x त भन्न पाइने होला। Differentiating both sides with respect to x गर्दाखेरि के हुने भयो त? D log y by dx is equals to d cos hx by a dot log x by dx। यो भनेको के हुने भयो त? Or d log y by dy times dy by dx। अनि यतापट्टि चाहिँ यो त u dot v को फर्ममा छ भने यसलाई मैले log x dot d cos hx by a यो फर्मुला युज गरेको हो, dx plus Cos hx by a d log x by dx लेख्न सक्छु। अर यहाँबाट आयो 1 by y times dy by dx, अनि यहाँबाट आयो के त? लग एक्स डी। अब यो त कस एच एक्स बाई एमा ए को फर्ममा छ भने यहाँनिर पनि हामीले चेन रुल लगाएर त्यही नै युज गर्नुपर्ने हुन्छ। Dx plus cos hx by a, यसको भनेको 1 बाई ए आउँछ, सरी, 1 बाई एक्स आउँछ, or 1 by y dy by dx is equals to log x dot यो भनेको sin hx by a, hx by a times यसको डेरिभेटिभ भनेको 1 बाई ए आउँछ, plus cos hx by a divide by x। अब यो वाइलाई यता क्रस मल्टिप्लाई गर्ने हो भने के भन्न सकिन्छ त? Dy by dx भनेको चाहिँ खासमा के रहेछ? Dy by dx भनेको वाइ यतापट्टि आयो। वाइ भनेको हामीले के देखेको थियौँ? X cos hx by a देखिरहेको थियौँ भनेपछि यहाँनिर log x dot sin hx by a whole divide by a plus cos hx by a whole divide by x चाहिँ हाम्रो यहाँनिर एन्सर आउने भयो। ल, यसरी सल्भ गर्छौँ है। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन त झनै सजिलो छ, यो 2 मार्क्सकै हो। के भनेको छ भन्दाखेरि यो 2062 को क्वेसन हो है। Find the derivative of sin hx by a यो भनेको छ। अब यसको लागि हामीले के गर्छौँ भन्दा यसमा चाहिँ केही पनि परेन, डाइरेक्ट सल्भ गर्दा भयो। Let y equals to यो हुन्छ। यसलाई मैले के भन्न पाउँछु होला? Differentiating both sides with respect to x। X गऱ्यो भने यो भनेको के होला? Dy by dx is equals to d log sin hx by a by dx हुनुपर्ने हो। तर हामीले यहाँनिर अब खासमा त log x by x को dx को फर्मुला त हामीलाई थाहा भएको भने यो कुराको लागि हामीले चेन रुल लगाउने भयौँ। D log x by a, अनि यसलाई मिलाउनको लागि फेरि यतापट्टि पनि त्यही कुराले मल्टिप्लाई गर्नुपर्ने हुन्छ बाई dx। अब यति भागबाट के आयो त? 1 by sin h x by a नै आउने भयो। र यतापट्टि भागबाट के आउला त? D sin hx by a by dx by a dot dx by a by dx आउला। अब के भन्न सकिन्छ? यो भनेको 1 by sin hx by a times cos hx by a times 1 by a। यो भनेको के भयो त? यो दुइटालाई हामीले मर्ज गऱ्यौँ भने यो भनेको cot h x by a आउला, अनि यहाँनिर 1 बाई ए छँदैछ। यो भनेको cot hx by a divide by a चाहिँ हाम्रो यहाँनिर एन्सर आउने भयो। ल, यो क्वेसन सकियो है। अब अर्को क्वेसन छ, 2 मार्क्सकै हो, तर यो क्वेसन चाहिँ अलिकति हाई डोज छ। यो क्वेसन अलिकति गाह्रै छ भन्नाले अलि लामै हुन्छ है। 2063 को क्वेसन हो यो चाहिँ। फाइन्ड the derivative of यो भनेको छ। अब यसमा हेर्नु पर्दाखेरि के के हुन्छ त? ल, सुरुमा अब यहाँनिर एक्स आइसके पछाडि लग लिनुपर्छ भन्ने थाहा भइ नै हाल्यो। त्यसो भएपछि मैले let y equals to cos h square x, sorry, एक्सको पावरमा छ भनेपछि त यस्तो गर्नु पऱ्यो नि त, होइन? ल, स्क्वायर हो अझै बा, अझै गाह्रो पो रहेछ त। ल, यो भयो है। यो भइसके पछाडि के गर्न पाइएला त? Taking log on both side, दुवैतिर हामीले लग लिँदाखेरि यो भनेको के हुने भयो त?
X को पावरमा cos h square x by a आउने भयो। यो भनेको के भयो? Cos square h x by a times log x हुने भयो। अब हामीले differentiating both sides with respect to x भन्न पाइन्छ। गर्दाखेरि के भयो त? D log y by dx equals to d cos square h x by a dot log x हुने भयो, बाई dx त छँदैछ। अब यो भनेको खासमा के हुने हो त? यो भनेको चाहिँ हामीले यहाँनिर du dot v को फर्ममा छ, त्यही भएर त्यसैको फर्मुला युज गर्नुपर्ने हुन्छ। र यसको त तपाईँहरूलाई सायद अब थाहा भइ नै सक्यो होला यसमा के के हुन्छ भनेर। लग y by यहाँनिर चेन रुल लगाउनको लागि dy dot dy by dx राख्ने गरिन्छ, इक्वल्स टु। अब यतापट्टि चाहिँ के होला त? यतापट्टि चाहिँ एकचोटि log x d cos square h x by a हुन्छ, एउटा कुरा यो भयो। र अर्को चाहिँ के हुन्छ त? Cos square x, sorry, cos h square x by a times d log x by a, d log x by a dx चाहिँ हो है। Dx भनेको के हुने भयो त? 1 by y by dx equals to log x d, यो भनेको cos h x by a को होल स्क्वायर जस्तो भयो, प्लस यो भनेको 1 by y or equals to यतापट्टि आयो log x। अनि यो भनेको चाहिँ अब हामीले यसलाई dx को पावर n by dx को फर्मुला लगाउनु पर्ने हो। त्यसको लागि चाहिँ हामीले यहाँनिर चेन रुलको युज गर्नुपर्ने हुन्छ। र चेन रुल केमा लाग्छ भन्दाखेरि यसमा चाहिँ चेन रुल लाग्छ है। यो कुरामा भनेको के भयो त? बाई dx यो भयो बाई x है। अब यसलाई मैले के लेख्न सक्छु? 1 by y dy by dx equals to log x, यहाँनिर फर्मुला लगाउँदा 2 cos h x by a नै आउँछ, यो ठिक छ है। अब यतापट्टि चाहिँ फेरि हामीले चेन रुल लगाउनु पर्ने भयो, h x by a छ नि त यहाँनिर, त्यही भएर हामीले यहाँनिर x by a ले नै चेन रुल लगाउने भयौँ। X भयो। यो भनेको के होला त? 1 by y log x times 2 cos h x by a times यो भनेको के भयो? Sin h x by a times यो भनेको 1 by a। यो भयो है। ल अब यिनीहरूलाई हामीले मिलाएर लेख्नु पर्दा यो y लाई क्रस मल्टिप्लाई गरेर अर्को साइडमा लगाउँ। Dy by dx भनेको के आयो त? यो भनेको चाहिँ y भनेको हो x cos h square x by a हो, यो भयो। अनि यतापट्टिबाट के के बाँकी रह्यो होला त? एउटा भयो यहाँनिर यो 2 कहाँबाट आयो? यो 2 छ। त्यस पछाडि अर्को चाहिँ के के छ त यहाँनिर? यति फर्मुलालाई हेर्दाखेरि यो के देखिन्छ? Cos x sin x जस्तो देखिन्छ। योलाई हामीले फर्मुला लगायौँ भने यो कस्तो होला त? Sin 2x by a होला, किन भन्दाखेरि यो सब मल्टिपल एङ्गलको फर्मुला हो नि त हैन। यो भयो times log x by a त छँदैछ, प्लस यो भनेको के हुने भयो त फाइनल्ली? यो भइहाल्यो। अनि त्यस पछाडि अर्को के के बाँकी रह्यो? यो आइसके पछाडि यहाँबाट बाँकी रह्यो लगलाई अगाडि लेखेँ है त, log x by a dot sin एचमा पो छ त कुरा त, sin h 2x by a यति आयो है। ल, यो भइसके पछाडि अर्को पार्टमा चाहिँ cos h square x by a whole by x त छँदैछ। ल, यही हो है हाम्रो एन्सर। यति लामो हुँदो रहेछ यो त, 4 मार्क्सको जस्तो लामो पो छ त। ल, यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन पनि यस्तै खालको छ ठ्याक्कै। ए, यो क्वेसन त अघि नै गरिसकेको हो। अर्को पनि जे होस् लामै छ है, 2 मार्क्सको। Find the derivative of 2064 को find the derivative of sin hx by a को पावरमा x को स्क्वायर। यो भनेको के हुन्छ हेरौँ है त। X यहाँनिर आयो भनेपछि लगको त युज गर्नै पर्ने हो। Sin h x square, taking log on both side, दुवैतिर लग लिँदाखेरि यो के हो त? Log y equals to log sin hx by a को पावरमा x square, or यो भनेको log y equals to यो x square यतापट्टि आयो, log sin hx by a हुन्छ। अब यति हुने बित्तिकै हामीले के गर्न सकियो त? Differentiating both sides with respect to x भनेर भन्न सकियो। Differentiating both sides with respect to x गर्दाखेरि यो के हुने भयो त? D log y by dx is equals to dx square log sin hx by a whole by dx हुने भयो। अब यहाँनिर हामीले चेन रुल लगाउने भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। Log y by dy times dy by dx is equals to, अब यहाँनिर चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यसमा हेर्दाखेरि चाहिँ यस्तो गरौँ न त। ल, यहाँनिर हामीले मल्टिप्लिकेसनको रुल लगायौँ है डाइरेक्ट। बाई डिएक्स यतापट्टि, यतापट्टि चाहिँ dot dx square by dx। यो भनेको के के हुने भयो त? अर यहाँबाट आयो 1 by y times dy by dx, अनि यहाँबाट आयो एक्स स्क्वायर टाइम्स, यहाँनिर हामीले फेरि पनि केमा चेन रुल लगाउनु पर्ने, यसमा चेन रुल लगाउनै पर्ने भयो है। डी अनि त्यस पछाडि log sin hx by a by d sin hx by a dx। ल, यो भयो। यो भएपछि यतापट्टि चाहिँ हामीले यसमा त केही पनि प्रब्लम नै भएन, डाइरेक्ट गर्न सकिन्छ। यो भनेको डाइरेक्ट तपाईँहरूले 2x लेख्न सक्नुहुन्छ। यो भयो or equals to x square भयो। यहाँबाट हामीले के लेख्न सकिन्छ? 1 बाई टाइम्स माथिबाट के लेख्न सकिन्छ? यहाँबाट चाहिँ हामीले के लेख्न सकिएला? डाइरेक्ट लेख्न पाइएन होला है। यहाँनिर चेन रुल लागेको हुन्छ, त्यही चेन रुल चाहिँ मैले यहाँनिर मिलाएँ है। यो भयो। अब यो भनेको के के हुने भयो त? यो यतापट्टिको नलेखौँ है। यो आयो एउटा, यहाँबाट आयो cos hx by a, यहाँबाट आयो 1 by a plus log x, sorry log sin hx times 2x। अब यो दुइटालाई लिने हो भने यो के आउला त? कट एक्स आउला, x square times cot hx by a आउला प्लस 1 बाई ए भनेपछि यहाँनिर एलाई मैले यतापट्टि राखेँ। यति भयो। यो 2x लाई मैले अगाडि ल्याएर लेखेँ भने यसलाई अब यो 1 बाई वाई हो, 1 by y dy by dx हो। यो भनेको त यो वाइलाई त क्रस मल्टिप्लाई गर्नु पर्यो।
Dy by dx भनेको फाइनल्ली के आयो त? हाम्रो यो भनेको चाहिँ साइन एच एक्स बाई ए को होल स्क्वायर थियो, टाइम्स यहाँबाट आयो x square by a cos h, sorry cot h होला, लग साइन एच यो आयो है। ल सकियो है। यो भइसके पछाडि अब अर्को क्वेसन छ, यो त सकि नै हाल्यो, ठिकै छ, सजिलै थियो। अब यस पछाडिको क्वेसन चाहिँ के छ भन्दाखेरि यहाँनिर अलिकति झुक्काउन खोजे जस्तो मात्र गरिरहेको छ, तर यो झुक्किने खालको क्वेसन चाहिँ छैन। क्वेसन नम्बर 2 को बी को छ, कहिलेको भन्दा 2065 को है। के भनेको छ भन्दा find the derivative of arc tan sin hx भनेको यो आर्क tan भनेको के हो? आर्क tan भनेको tan inverse भन्न खोजेको हो। अब हामीलाई चाहिएको खासमा के रहेछ भन्दाखेरि मैले y भनेर भने, यसलाई खोजेको चाहिँ ARC arc tan sin hx भनेको थियो। यसलाई मैले tan inverse of sin hx पनि लेख्न पाउँछु। यति हुने बित्तिकै त सकिहाल्यो नि। Differentiating both sides with respect to x भनौँ त। Differentiating both sides, dy by dx equals to d tan inverse of x sin hx by dx। यहाँनिर चेन रुल लगाउनु पर्ने हुन्छ यसको लागि। यो भनेको के भयो? D tan inverse of times d sin hx यो भयो। अगाडिबाट के आउँछ? अगाडिबाट चाहिँ 1 बाई खासमा 1 प्लस एक्स स्क्वायर हो, तर हामीले यहाँनिर sin hx को होल स्क्वायर लिन्छौँ। यो भनेको के हो त? sin h square x हो है। यो भयो। र पछाडिबाट के आउँछ? cos hx आउँछ। अब हामीले यसलाई के भन्न सकिन्छ त? यो भनेको 1 प्लस sin square hx। अब तपाईहरुलाई यो रिलेसन थाहा छ कि छैन? यो के छ भन्दाखेरि यो हाइपरबोलिकको लागि हो है। यो चाहिँ हाइपरबोलिकको लागि चाहिँ cos square sorry cos hx minus sin यो भनेको 1 हुन्छ। अब योलाई मैले यता लगेँ भने के हुन्छ त? Cos h square x equals to 1 plus sin h square x हुन्छ। यो कुरालाई यहाँनिर हेर्नु पर्दाखेरि यसलाई मैले के लेख्न पाएँ त? यसलाई मैले 1 by cos h square x लेख्न पाएँ टाइम्स cos hx आयो। यो hx ले यो स्क्वायरलाई काट्यो भने 1 बाई cos hx आयो। यो भनेको के भयो? sec hx चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। ल यो भइसके पछाडि अर्को चाहिँ हाम्रो 2066 मा 2 tan h inverse tan 1 by 2 x भनेको छ। यो प्रब्लम हामीले सल्भ गरि नै सक्यौँ है। कहाँनिर गरेको थियौँ भन्दाखेरि sec x चाहिँ कति हाम्रो एन्सर आएको थियो, रोक्नुहोस् है। यही क्वेसन हो है, sec x आएको रहेछ। यो क्वेसन हो। यो भइसके पछाडि अर्को क्वेसन हेरौँ है त। अब अर्को क्वेसन छ log sin hx by a। यो प्रब्लम पनि गरेको जस्तो लाग्छ है भर्खरै भर्खरै। Log sin hx by a यो क्वेसन पनि सल्भ भइसकेको रहेछ। अब त्यस पछाडिको अर्को क्वेसन हेरौँ। अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि x को पावर cos h को hx by a पनि हामीले सल्भ गरिसके जस्तो लाग्छ। x को पावर यही क्वेसन हो, यो पनि सकियो। त्यस पछाडिको क्वेसन चाहिँ हामीले सायदै सल्भ गरेको छैनौँ होला। ल अर्को क्वेसन हेरौँ। यो क्वेसन चाहिँ 2 मार्क्सको छ, तर यो अलिकति हेभी क्वेसन छ है। ल यो क्वेसन सल्भ गरौँ। यो क्वेसनले के भनिरहेको छ त भन्दाखेरि 2068 को क्वेसन हो यो चाहिँ। Derivative of cos h X by a को पनि पावरमा फेरि लग एक्स छ। अलिकति धेरै नै जान्छ यो क्वेसन चाहिँ, किन भन्दा यहाँनिर एक्स छ भनेपछि लग लिनुपर्ने हुन्छ। यसको लागि मैले लेट y equals to यो भने अब मैले के गर्नुपर्ने होला? पहिला सुरुमा त taking log on both side भन्नु पर्यो। ल, taking log on both sides, यो गर्दाखेरि के भन्न पाइयो त? Log cos hx by a को पावरमा log x log x यो भयो। अब यो भनेको के भन्न पाइन्छ त? Log x dot log cos hx by a यतिसम्म भन्न पाइन्छ र यतापट्टि चाहिँ log y नै हुने भयो। अब हामीले के गर्न सकिन्छ त? Differentiating both sides with respect to x भनेर लेख्न पाइन्छ होला। भनेको के भयो त? गर्दाखेरि d log y यो भयो बाई dx। यहाँनिर चेन रुल लिनुपर्छ भन्ने तपाईँहरूलाई थाहा छँदै नै छ। यो भयो। र यतापट्टिको कुरा गर्दाखेरि चाहिँ यो भनेको कस्तो फर्ममा छ? Du dot v को फर्ममा छ भने पछाडि d यसलाई मैले के लेख्न पर्ने भयो? Log x dot d log cos hx by a by dx लेख्नुपर्ने भयो र यतापट्टि चाहिँ x by a अनि त्यस पछाडि डट यति लेख्नुपर्ने भयो। यो भनेको के के हुन्छ हेरौँ है त। यहाँबाट आयो 1 by y times dy by dx। यहाँबाट चाहिँ के आयो त? Log x dot, यहाँनिर चेन रुल लगाउनु पर्ने भयो है यतिको लागि, cos hx by a by d cos hx by a times d cos hx by a by dx plus d cos hx by a, ए यहाँ त log पो हो त, log अनि त्यस पछाडि यतापट्टिको लागि चाहिँ 1 बाई x नै आयो, त डाइरेक्ट केही पनि गर्नु परेन। अब यति भइसके पछाडि के भन्न पाइयो त? Equals to log x dot यतिले मलाई 1 बाई यो दिन्छ होला यसले, अनि टाइम्स अब यतापट्टिकोले चाहिँ मलाई के दिन्छ होला? यो त डाइरेक्ट गर्न पाइएन, यहाँ पनि चेन रुल लगाउनु पर्ने भयो। X by a by dx by a times dx by a by dx plus log यो दुईटा मल्टिप्लाई गर्दा यो आउँछ है। यस पछाडि के भन्न पाइयो त? 1 by y dy by dx equals to, अब के गरौँ भन्दा यो मैले एकै ठाउँमा लेखेँ, ए टाइम्स यहाँबाट आउँछ sin hx by a अनि यतापट्टिबाट आयो 1 by a plus by x। अब हेर्नुहोस् है, अब के गरौँ भन्दा यतिलाई मिलाउँ है। यतिलाई मिलाउँदा के आउँछ? Tan x, tan hx आउँछ होला। Log x tan hx by a log cos hx by a by x, यति कुरा त आउँछ नि। ल, यो आयो भनेदेखि अब के गरौँ भन्दाखेरि यहाँनिर tan hx by a त आयो, अब अरू केही गर्न सकिन्छ जस्तो मलाई लाग्दैन है। भने पछाडि यसलाई यो वाइलाई चाहिँ यता क्रस मल्टिप्लाई गर्ने अन्तिम उपाय। यो वाइ भनेको खासमा के थियो? cos hx by a को पावरमा log x चाहिँ थियो। यो भयो। यो पछाडि अर्को के गर्नुपर्ने भयो त? Times plus by a Divide by x। ल, यो चाहिँ हाम्रो एन्सर भयो है। यसरी सल्भ गर्छौँ। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2069 को क्वेसन हो। यो चाहिँ के सोधेको छ भन्दा find the derivative of के को डेरिभेटिभ भनेको छ, cos hx को पावरमा sin h inverse of x को है। ल, अब यसको लागि हामीलाई यहाँनिर पावरमा आइसक्यो भने पछाडि लग लिनुपर्छ भन्ने सायदै थाहा भइसक्यो होला तपाईँहरूलाई। मैले यसलाई पहिला सुरुमा लेट y equals to भनेर सुरु गरेँ। cos hx को पावरमा sin h inverse of x भनेको छ भने पछाडि यसलाई मैले taking log on both sides लेख्नु पर्यो पहिला सुरुमा। यति हुने बित्तिकै के भन्न पाइएला त? cos hx को पावरमा sin h inverse of x भनेपछि यो कुरा अब अगाडि ल्याउन पाइन्छ, or sin h inverse of x log cos hx। यति भइसके पछाडि त अब त हामीले के लिन पाइयो? डिफ्रेन्सिएटिङ बोथ साइड्स भनेर डेरिभेटिभ लिन पाइयो। Differentiating both sides with respect to x भनेको के हुने भयो त? यो भनेको चाहिँ बाई dx equals to यो भयो, अनि पछाडिपट्टि चाहिँ d x dot हो है यो। भने पछाडि यहाँनिर हामीले duv by dx को फर्मेटमा रहेछ, त्यसैलाई हामीले खोल्नुपर्ने भयो। यो भनेको के हुन्छ होला त? Dy by sorry d log y, chain rule लगाएँ मैले, इक्वल्स टु अब यसबाट चाहिँ एउटा भन्न सकिन्छ लग cos hx अनि times d sin h inverse of x को डेरिभेटिभ प्लस अर्को चाहिँ के भन्न सकिन्छ, sin h inverse of x d log cos hx by dx। यति भनिसके पछाडि यहाँबाट आयो 1 by y times dy by dx, अनि यहाँबाट आयो log cos hx times अब d inverse भने पछाडि साइनको इन्भर्स, साइनको इन्भर्सको फर्मुला के पो थियो? साइनको इन्भर्सको फर्मुला चाहिँ 1 by root 1 plus x square थियो जस्तो लाग्छ मलाई। अनि यतापट्टि चाहिँ sine h inverse of x छँदैछ, अनि यसको चाहिँ हामीलाई चेन रुल लगाउनु पर्नेछ है। D cos hx by dx भनेको के हुने भयो त? Or 1 by y times dy by dx equals to log cos hx by x square plus अर्को के के हुने भयो यहाँनिर sin h inverse of x त छँदैछ। यतापट्टिबाट हेर्दा एउटा चाहिँ 1 बाई cos hx आयो र एउटा चाहिँ के आयो, sin hx आयो। यहाँबाट यो आयो, यहाँबाट यो आयो है। यो हुने बित्तिकै मैले अब के के लेख्न सक्छु त? यहाँनिर यतिलाई चाहिँ लिन पाइन्छ है। Dy by dx equals to के के हुने भयो? एउटा आयो लग cos hx, यो त ठिकै छ। त्यसको तलपट्टि के छ? रुट 1 प्लस एक्स स्क्वायर छ, यो पनि ठिकै छ। त्यसभन्दा अर्कोमा चाहिँ के के आयो त? एउटा चाहिँ sin h inverse of x आयो र अर्को चाहिँ त्यो एउटाले लिँदाखेरि tan hx आयो। यति भइसके पछाडि अब यो वाइलाई क्रस मल्टिप्लाई गरिदिउँ। Dy by dx is equals to y भनेको के थियो? Cos h sin inverse of x। यहाँनिर अगाडि लग पनि भयो जस्तो लाग्थ्यो, ए यति नै हो है। Cos h x sin h inverse of x है, x यो भयो y, अनि X square plus के हुने भयो त यो भनेको? यो हाम्रो यहाँनिर एन्सर आयो। ल, केही गाह्रो छ र केही प्रब्लम छ र? छैन है, सजिलैसँग सल्भ भयो। यस पछाडि नेक्स्ट क्वेसन छ sec h tan inverse of x। सजिलो क्वेसन छ यो चाहिँ। Find the derivative of के को? एक्स। ल, यो भनेको छ। अब यसलाई हामीले कसरी सल्भ गर्छौँ त भन्दाखेरि त्यही हो, सुरुमा y equals to sec h tan inverse of x भनेर सपोज गर्छौँ। यति भनेर सपोज गर्ने बित्तिकै के भन्न पाइएला त? Differentiating both sides with respect to x भनेर भन्न पाइएला। एक्स गर्दाखेरि के हुने भयो? Dy by dx equals to अब sec h x को फर्मुला लगाउनको लागि हामीले यहाँनिर चेन रुल लगाउनु पर्ने भयो। मैले चेन रुलको लागि चाहिँ यहाँनिर tan inverse of x लाई राखिदिएँ र यो tan inverse of x यतापट्टि थपेको हुनाले मैले यतापट्टि पनि त्यही कुरा नै राख्नुपर्ने हुन्छ र यहाँनिर dx त छँदैछ। अब यो फर्स्टबाट मैले के भन्न पाउँछु त? फर्स्टबाट चाहिँ minus sec h tan inverse of x भनेर भन्न पाउँछु। फर्स्टबाट अझै छ, टेनको पनि बाँकी रहन्छ। टेन एच अनि एक्सको साटो हामीले टेन इन्भर्स अफ एक्स नै राख्नुपर्ने हुन्छ। ल, यो भयो फर्स्ट पार्टबाट। र सेकेन्ड पार्टबाट चाहिँ के बाँकी रह्यो त? यो भनेको 1 by 1 plus x square हो भनेको हामीले लास्टमा यसो मिलाएर लेख्यौँ भने चाहिँ यसलाई के लेख्न पाइन्छ त? टेन एच अनि यहाँ माइनस त छँदैछ, टाइम्स बाई यति चाहिँ लेख्न पाइन्छ। र यो नै हाम्रो के थियो? एन्सर थियो है। ल, यो प्रब्लम पनि सायद सल्भ भइसक्यो होला। अब यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसनतिर जानु पर्यो होइन त। ल, नेक्स्ट क्वेसन हेरौँ। 2071 को क्वेसन छ यो चाहिँ। ओल्ड भनेर दिएको छ, derivative of log sine hx। Log sine hx भनेपछि यो क्वेसन त हामीले पहिल्यै सल्भ गरेको हो कि क्या हो? सल्भ गरेको ए के भयो र, एकछिनको कुरा त हो नि। ल हेर्नुहोस् है त, Find the derivative of log sine hx। यो भनेको के हुन्छ त? यसलाई हामीले के गरौँ भन्दा वाइले सपोज गरौँ। हुन त डाइरेक्ट लेख्दा पनि पाइन्छ यस्तो केसमा। यदि हामीलाई त्यहाँनिर लग युज गर्नुपर्ने रहन्छ भने चाहिँ हामीले डाइरेक्ट लेख्न पनि सक्छौँ के। डी लग, यहाँनिर त चेन रुल लगाउनु पर्ने रहेछ। चेन रुलको लागि मैले यसलाई तल राखेँ। यो भनेको के भयो? फर्स्टबाट आयो 1 बाई साइन एचएक्स, सेकेन्डबाट आयो यो पछाडिपट्टिकोबाट आयो कस एचएक्स, भनेको कट एचएक्स होला। सकियो है। ल, यो क्वेसन पनि भयो। 2070 कतिको गऱ्यौँ भर्खर? 71 को। भनेपछि अर्को 2071कै क्वेसन छ अर्को पनि। ल, यहाँनिर के भनेको छ भन्दाखेरि find the derivative of sec एक्सको पावरमा tan x। Derivative of tan x है। यो भनेको के के हुन्छ हेरौँ त। यसलाई हेर्नु पर्दाखेरि मैले सुरुमा सपोज गरेँ सेक एक्सको पावरमा टेन एक्स भनेर सपोज गरेँ। यो भनेको के हुन्छ हेरौँ है त। यो भनेको चाहिँ अब मैले सुरुमा अब यहाँनिर टेन एक्स छ, एक्स भनेपछि त लग लिनुपर्ने होला, taking log on both sides। यदि मैले यहाँनिर लग लिएँ भने यो के हुन्छ? Log y equals to log sec x को पावरमा टेन एक्स होला।
अब यो tan x लाई अगाडि ल्याउन पाइन्छ भनेको के हो? Tan x log sec x हुन्छ हैन, यतापट्टि log y छ। अब डिफ्रेन्सिएटिङ बोथ साइड्स गरौँ है त। Differentiating both sides with respect to x गरे भने यो भनेको के हुने भयो त? D log y by dx equals to d tan x dot log sec x by dx होला। अब यसलाई मैले के भन्न पाएँ त? यहाँनिर चेन रुल लगाउने कुरा तपाईहरुलाई थाहा छँदैछ। D log y by dx, sorry dy गर्नु पर्यो, डट dy by dx है। अनि यतापट्टि चाहिँ हामीले अब यसलाई युभी को फर्ममा देख्न सक्छौँ, duv को फर्ममा भने पछाडि प्रडक्ट रुल लगाउनु पर्यो। लगाउँदाखेरि यहाँनिर tan x आयो पहिला सुरुमा, tan x dot d log sec x हैन बाई dx एउटा। अर्को पार्टमा चाहिँ के हुने भयो त? अर्कोमा चाहिँ d, पहिला सुरुमा log लेख्नु पर्यो, tan x log अनि sec x dot d tan x by tan x by dx है। यो भनेको के हुन्छ त? यो भनेको tan x भयो यतापट्टि, यतापट्टि चाहिँ 1 by y dy by dx भयो। अनि त्यस पछाडि यो पार्टमा चाहिँ हामीले चेन रुल लगाउनु पर्ने रहेछ। ल, sec x त डाइरेक्ट गर्न पाइएन नि त, भनेपछि d sec x यहाँनिर चेन रुल लगाएको है, sec x by dx। अनि त्यस पछाडि यतापट्टि चाहिँ log sec x यो भयो। अनि त्यस पछाडि tan x को डेरिभेटिभ भनेको sec square x, sec square x। यसलाई मैले अब के लेख्न पाउने भएँ त? 1 by y dy by dx is equals to tan x, यहाँबाट आयो के त tan x, यहाँबाट आयो 1 by sec x, अनि त्यस पछाडि टाइम्स sec x को डेरिभेटिभ भनेको के हुन्छ? sec x tan x हुन्छ होला, sec x tan x हुन्छ। अब यो sec x र sec x लाई हामीले काट्न पाइन्छ, प्लस log sec x, अनि त्यस पछाडि अर्को पार्टमा चाहिँ के भयो त? sec square x भयो होला है, sec square x। यो भनेको के हुने भयो त? 1 by y dy by dx is equals to tan x र tan x के हुन्छ? tan square x हुन्छ, x plus यहाँनिर sec square x अनि log x, log sec x, sec x भयो है। अब यसलाई मैले के लेख्न पाउँछु होला? यो y लाई क्रस मल्टिप्लाई गर्ने हो भने dy by dx equals to y भनेको के हो? sec x अनि पावरमा tan x, अनि यतापट्टि आएर बल्ल tan square x plus sec square x dot log sec x चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। यसरी सल्भ गर्छौँ है। यो पनि 2 मार्क्सको क्वेसन थियो। ल, यो सँगसँगै हाम्रो डेरिभेटिभ युजिङ फर्मुला भन्ने टपिक पनि सकियो र आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई एप्लिकेसन अफ डेरिभेटिभको बारेमा पढाउनेछु है। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला र यदि केही प्रब्लमहरू छ भने चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा हामीलाई nepalanlineschool@gmail.com पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। gmail.com पनि कन्ट्याक्ट गरेर आफ्नो मेलबाट प्रब्लमहरू सेयर गर्न सक्नुहुन्छ।
सर, अनि यो ग्राफिकल्ली चाहिँ सल्भ गर्ने सिकाउनुहुन्छ कि हुँदैन तपाईँहरूले?
त्यो हाम्रो सेसन आएपछि चाहिँ सिकाइन्छ है। त्यो अहिले चाहिँ अब यसमा त ग्राफिकल्ली देखाउने जस्तो कुरा केही पनि छैन। ग्राफिकल्ली देखाउनु पर्ने कुराहरू चाहिँ हामी ग्राफिकल्ली नै देखाउँछौँ है त।
हस्।
ल।